हजुर नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म विकास र आज भने हजुरहरूको बिचमा छुट्टै प्रतिभा ल्याएर आएको छु। देश विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा र जो हुनुहुन्छ यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा हृदयदेखि नै म हजुरहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आज भने मैले जुन गजललाई ल्याएको छु र जुन गजल परदेशीका दाजुभाइ दिदीबहिनी र सम्पूर्ण ती पीडित मनहरू र आमाको पीडालाई आत्मसात गरिरहेका र आमालाई सम्झिरहेका ती मनहरूको निम्ति मैले गजल ल्याएको छु, जुन गजल विशेष गरेर आमाप्रति समर्पित गरिएको छ। म सोही गजललाई हजुरहरूको बिचमा राख्छु, स्वीकार्नुहोस् यो गजल। परदेशीय बाध्यताले याद आइरहन्छ आमा, परदेशीय बाध्यताले याद आइरहन्छ आमा, बोलाई बोलाई खुवाएको याद आइरहन्छ आमा। परदेशीय बाध्यताले याद आइरहन्छ आमा, बोलाई बोलाई खुवाएको याद आइरहन्छ आमा। बिरानो यो संसारमा मरिहत्य गर्दा पनि न गाँस राम्रो न बास राम्रो याद आइरहन्छ आमा। आगो जस्तै पोल्ने घाममा रगत पसिना बगाउँदा नि, आगो जस्तै पोल्ने घाममा रगत पसिना बगाउँदा नि, कुटपिट र लुटपिट हुन्छु याद आइरहन्छ आमा। न इज्जत छ न पैसा छ न माया छ मालिकबाट, प्रत्येक प्रत्येक धड्कनमा नै याद आइरहन्छ आमा। घरमा छँदा मिठो बोली बोल्नुहुन्थ्यो आमा, घरमा छँदा मिठो बोली बोल्नुहुन्थ्यो आमा, मालिकले होस उडाइदिँदा याद आइरहन्छ आमा। परदेशीय बाध्यताले याद आइरहन्छ आमा, बोलाई बोलाई खुवाएको याद आइरहन्छ आमा, बोलाई बोलाई खुवाएको याद आइरहन्छ आमा।